दर्शन नमस्ते साथीहरू, आज म एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु है साथीहरू। सायद तपाईँहरूलाई नै थाहा होला, कसैले थाहा होला, कसैलाई थाहा नहोला। थाहा हुनेलाई त ठिकै छ, थाहा नहुनेलाई चाहिँ यो एउटा तपाईँहरूलाई एउटा काम लाग्ने चिज हुनसक्छ र यसको बारेमा थोरै भने पनि जान्न सक्नुहुन्छ। र मैले जानेअनुसार यो चाहिँ विभिन्न व्यक्तिले विभिन्न तरिकाबाट यसको व्याख्या तर्क वितर्कहरू गरिन्छ र मैले जानेअनुसार चाहिँ मैले यहाँ भन्न गइरहेको छु। र अहिले चाहिँ म के को विषयमा भन्न गइरहेको छु भने पोकको बारेमा चाहिँ धेरै साथीहरूले भिडियो बनाएको देखेँ है साथीहरू। त्यही भएर मैले पनि यसको बारेमा मैले जानेको कुरा गरिरहेको छु। र what is the पोक है, पोक भनेको के हो भन्ने विषयमा चाहिँ मैले जाने अनुसार चाहिँ यो एउटा साथीभाइलाई एउटा सम्झने है, धेरै बेरसम्म अब साथीहरूसँग कुराकानी नभएको र यसो पोक गरेर होइन, पोक गरेर म यहाँ छु अथवा हेलो हाई भन्ने एउटा माध्यम मात्रै हो। र यसले चाहिँ के फाइदा र बेफाइदा के गर्छ भन्ने कुराहरू पनि छ है साथीहरू है। यो चाहिँ एउटा आफ्नो एकदमै नजिकको साथीहरू, मिलेको साथीहरूलाई चाहिँ पोक गरेको चाहिँ ठिक हुन्छ साथीहरू होइन। र नचिनेकोहरूलाई पोक गऱ्यो भने तिनीहरूले एउटा जिस्काएको जस्तो हुन्छ होइन, एउटा उनीहरूलाई चाहिँ जिस्केको, मसँग मलाई जिस्केको भन्ने कुरा उनीहरूले चाहिँ एउटा सोचेको हुन्छ है साथीहरू। त्यही भएर चिनजान नभएको साथीहरूलाई चाहिँ यो पोक नगर्नु होला सकेसम्म। र जो साथीहरू आफू चाहिँ एकदम नजिक छ होइन, आफूलाई सँग एकदमै बेस्ट फ्रेन्ड भन्नेहरूलाई चाहिँ तपाईँले पोक गर्न सक्नुहुन्छ है। र यसको फाइदा बेफाइदा के भन्ने कुरो चाहिँ यसको खासै फाइदा बेफाइदा केही पनि छैन है साथीहरू होइन। यसको केही पनि छैन फाइदा बेफाइदा। जस्ट तपाईँको अब एकदमै मिल्ने साथीहरूलाई चाहिँ हाई हेलो भन्ने मात्रै हो यसको काम चाहिँ भन्दै तपाईँहरूले चाहिँ अब यसको बारेमा के भन्न चाहनुहुन्छ, यसको बारेमा के थाहा छ तल कमेन्ट गर्नुहोला साथीहरू। Thank you so much, bye bye.